के तपाईँ न्युजिल्यान्ड पढ्न जाने सोचमा हुनुहुन्छ? विद्यार्थी तथा अभिभावकलाई आवश्यक पर्ने नयाँ अपडेट लिएर म तपाईँहरूमाझ आइपुगिसकेको छु। 3 नोभेम्बर, यस 3 नोभेम्बर 2025बाट लागू हुने गरेर वर्क राइट्समा केही परिवर्तन आएको छ। नर्मल्ली विद्यार्थीहरू, अहिले गएका विद्यार्थीहरूले हप्तामा 20 घन्टा काम गर्न पाउने गर्दछन्, तर नोभेम्बर 3 पछाडि 25 घन्टा, हप्तामा 25 घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो ड्युरिङ स्टडी पिरियडमा। र जुन समर ब्रेक हुन्छ, समर ब्रेकमा तपाईँले फुल टाइम काम गर्न सक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण अपडेट जुन तपाईँ विद्यार्थीले सोच्नै पर्छ, ध्यान दिनै पर्छ जानुभन्दा अगाडि, हामी एउटा जुन ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्डलाई टेकेर कुनै कोर्समा इनरोल हुन्छौँ र जब न्युजिल्यान्ड पुग्नुहुन्छ, यदि तपाईँ त्यो कोर्सलाई लोवर लेभलमा स्विच गर्न खोजिरहनु भएको छ अथवा जुन इन्स्टिट्युसनमा जानुभएको छ त्यो इन्स्टिट्युसन स्विच गर्ने अथवा चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले नयाँ भिजा अप्लाई गर्नुपर्ने हुन्छ। सो त्यो झन्झटबाट बस्नको लागि सुरुमा नै आफ्नो ब्याकग्राउन्ड के हो, कुन कोर्स पढ्दा के बन्न सकिन्छ अनि जुन बन्न सकिन्छ नि त्यो आफ्नो प्यासनसँग अलाइन हुन्छ या हुँदैन, फ्युचरको करियरसँग अलाइन हुन्छ या हुँदैन, त्यसलाई विशेष तपाईँले ध्यान दिनै पर्ने हुन्छ। र तेस्रो अपडेट, भिजा अप्लाई गर्दाखेरि जुन फोटोहरू हालिन्छ अथवा फोटोहरू एआई एडिटेड फोटोहरू अहिले प्रष्ट रूपमा केही देखिएको हुनाले न्युजिल्यान्डले यो अपडेट गरेको छ, एआई एडिटेड फोटोहरू हाल्नु हुँदैन। यदि तपाईँले एआई एडिटेड फोटोहरू हाल्नुभयो भने भिजाको डिसिजन एक ढिलो हुन्छ, कतिपय अवस्थामा भिजा डिक्लाइन पनि हुन सक्छ। सो 20 घन्टाको 25 घन्टा, प्रोभाइडर स्विच गर्दा नयाँ भिजा अथवा लेभललाई जुन लेभलमा जानुभएको छ त्योभन्दा तल जाँदै हुनुहुन्छ नयाँ भिजा अप्लाई गर्नुपर्ने र एआई एडिटेड फोटो हाल्दै हुनुहुन्छ भने त्यसमा सतर्क हुनुपर्ने र त्यस्ता फोटोहरू नहाल्नु हुनको लागि हामी जानकारी दिन्छौँ। पछिल्लो समयमा न्युजिल्यान्ड पढ्न जान चाहने विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ र न्युजिल्यान्ड गभर्मेन्टले पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई उच्च मूल्याङ्कन र उच्च प्रायोरिटीमा राखेको छ। सो यदि तपाईँ न्युजिल्यान्ड पढ्न जान चाहनुहुन्छ भने केआइसी बन्न सक्छ तपाईँको सहयात्री, आउने होइन त केआइसी।